फर्स्ट अफ अल जेपिटी टिमलाई धेरै धेरै बधाई छ, शुभकामना पनि छ। होइन, मलाई अगाडि नै सोध्नु मन लागेको चाहिँ जसरी नाम जसरी जे छ होइन, बात नाम सुनिरहनु भएको छ, फिल्म त त्यस्तै बन्दैन नि होइन। दर्शकहरू ढुक्क भएर भोलिको दिनमा तपाईँले शिवरात्रिको बेलामा फिल्म हेर्दा हुन्छ, ढुक्क भएर हेर्दा हुन्छ नि, तपाईँले टिमबाटै जानु हेर्दा।
एकदमै जेपिटी क्रिएसन नाम मात्रै जेपिटी हो, सिर्जना र काम चाहिँ दर्शकलाई एकदमै मनपर्ने काम गर्ने टिम भएको कारणले सिनेमा पनि जेपिटीले बनाएको सिनेमाले चाहिँ दर्शकलाई चित्त बुझाउँछ र हामीसँग चाहिँ एक्सपेक्टेसन गरेर आउनुहुन्छ, त्यो कुरालाई चाहिँ मिट गर्छ भन्न चाहन्छु। र हाम्रो मेहनत पनि हो, हामी अब मेहनत गर्दैछौँ, कोसिस हो होइन, राम्रो गरौँ भन्ने कुरा हो, किनभने कमी कमजोरीहरू डेफिनेटली हुन सक्छन् काम गर्ने क्रममा, तर हामी सजग छौँ कि हामीले दर्शकहरूलाई निराश बनाउनु हुँदैन भनेर हामी सजग छौँ।
अघि नै पनि जसरी दिपाजीले पनि कुरा गर्नुभएको थियो, फेसबुकको 4-5 वर्ष भइसक्यो फिल्म घोषणा गर्ने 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 भनेर, या आजको दिनमा चाहिँ कसरी सम्भव भयो?
त्यो चाहिँ यस्तो 4-5 वर्ष अगाडिदेखि चाहिँ फिल्म बनाउनलाई विभिन्न चरणमा स्क्रिप्टको कुराहरू हुन्छ, कसरी गर्ने भन्ने कुराहरू हुन्छ। त्यो भइरहँदाखेरि अलि अगाडि चाहिँ हामीले अब अगाडि बढ्नुपर्छ भनेर हाम्रो आफ्नो आइडीहरूबाट सामाजिक सञ्जालबाट हामीले अनाउन्स गरेको थियौँ। अहिले चाहिँ अब आज 4 गते मेरो बर्थडे पनि होइन, यो ओकेजनमा चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले हाम्रो टिममा छलफल भयो, सल्लाह भयो, त्यसपछि यही समयमा हामीले गरौँ भन्ने हिसाबले। होइन, त्यस्तो छैन। हामीसँग धेरै अपेक्षा गर्नका लागि चाहिँ कमेडी नै हामीलाई खोज्नुहुन्छ होइन, हामीसँग एकदमै इन्टरटेनमेन्ट नै खोज्नुहुन्छ। त्यो भएको कारणले चाहिँ धेरैभन्दा धेरै चाहिँ रमाइलो र रमाइलो सँगसँगै केही गहन कुरा र केही उठाउनु पर्ने कुराहरूलाई हामीले उठाउँछौँ। अब यो कुराहरू चाहिँ अब अहिलेलाई टिमबाट डिरेक्सनको र राइटिङमा जिम्मेवारी भएको कारणले बाँकी कतिपय कुराहरू सस्पेन्स पनि हुन सक्छन्, बाँकी कतिपय कुराहरू फिल्ममा पनि आउन सक्छन्, बिस्तारै आगामी दिनमा पनि आउँदै जान सक्छन्। अहिलेलाई आज एनाउन्स भएको भनेको चाहिँ निर्देशकको जिम्मेवारी भएकोले लास्ट चरणमा अहिले चाहिँ निर्देशकको हिसाबले मात्रै बुझौँ, बाँकी भोलि अन्य कुराहरू आउँछ।
सो जसरी हुन्छ नि, अब हामीले सक्किगोनी हुन्छ नि, या फिर योभन्दा अगाडिको सिरियलहरू जुन पनि छ होइन, हेर्नु आएको हो, टिभीमा पनि हेरिरहेको दर्शकहरू चाहिँ भएको हो होइन। त्यो सिरियल जस्तै हुन्छ भने त सायद ठुलो पर्दामा गएर हेर्न जरुरी छैन पनि होला होइन। के चाहिँ विशेष छ त यसमा त फेरि भन्न मिल्छ भने के चाहिँ विशेष भेट्न सकिन्छ?
अब फिल्मको विषय अहिले नै भन्ने हो भने फिल्म बनाउनुको अर्थै हुँदैन। आज घोषणा गरेको हो, यसको विषय हेर्नलाई हलमा आउनुपर्छ। पक्कै पनि धेरै मिहिनेत गरेर धेरै वर्षको अनुभव बटुलेर हामी सबैजना साथीभाइले बनाउने हुटहुटीका बावजुद पनि धेरै समय ग्यापिङ भएर 4-5 वर्ष अगाडिदेखि सिनेमा बनाउने भन्दा भन्दै भन्दा भन्दै बल्ल साइड जोडेको छ। अब यो सिरियल जस्तो बनाउँछ कि फिल्म जस्तो बनाउँछ कि कस्तो बनाउँछ भन्ने कुराको लागि चाहिँ सिनेमाको रिलिज डेटसम्म कुर्नुपर्ने हुन्छ। र अब पक्कै पनि हामीले सिनेमा बनाउँदाखेरि हामी आफूले सिकेको ज्ञान, सिप, मेहनत, लगनशीलता सबै प्रयोग गर्छौँ, राम्रो बनाउने कोसिस गर्छौँ।
सो अब कुरा गरिरहेको छौँ होइन लाल चरणको भनेर, जसरी सिरियल भएको व्यक्तित्वहरू जसरी चलिरहनु भएको छ अहिलेको समयमा हेर्ने हो भने चाहिँ छक्का पन्जा टिमले नै एकदमै राम्रो काम गरिरहनु भएको छ चलचित्रको हिसाबमा पनि, होइन? दर्शकहरूले एकदम रुचाइ पनि गर्नुभएको छ होइन। सायद त्यो पनि काहीँ न काहीँ फिल्म बनाउन लोभ त लाग्यो होइन त्यो टिमलाई पनि।
यो लोभ भन्ने कुरा होइन, यसमा कस्तो भने छक्का पन्जा सिनेमा दीपक दाई, दिपा दिदीहरू सबैजनाले उहाँहरूको एउटा हाम्रो अग्रज दाईहरूको टिमले निर्माण गर्दै गर्दाखेरि हामीलाई त हौसला लाग्छ, लोभ लाग्दैन। झन् हामीलाई बाटो खोलेको, हामीलाई झन् अपर्च्युनिटीको ढोका झन् बढी फराकिलो भएको जस्तो लाग्छ। जस्तो लोभ लागेर गरेको, ईर्ष्या लागेर गरेको, डाह लागेर गरेको भन्ने कुरा होइन। यो हाम्रो कर्म हो, त्यही कर्म नै गरिन्छ भने यही कर्ममै काम गर्नु पर्यो। त्यही अनुसार हाम्रो दैनिक सेड्युल अनुसार अब हामी सिरियलमा 12-15 वर्ष काम गरिसकेपछि अब हामीले सिनेमा बनाउनुपर्छ, अब हामी सिनेमा बनाउने समय भयो भनेर नै हामीले बनाउन लागेको हो। लोभ डाह ईर्ष्याले हामीले बनाउन लागेको होइन।
सो हाम्रो प्रड्युसर सरलाई पनि बोलाउन घराना नाम घराना घराना घराना।
नमस्कार।
हुन्छ भन्ने आशा
घरानामा
चलचित्र कलाकार हुनुहुन्छ होइन?
हजुर।
अझ चलचित्र घोषणामा कति धेरै युट्युबर्स व्यक्तित्वहरू आउनु भएको छ होइन?
लगानी काहीँ न काहीँ सुरक्षित महसुस गरिसक्नुभयो होला होइन आदित्यले के छ
हो, लगानी सुरक्षित छ। लगानी सुरक्षित नभए पनि यति दिग्गज व्यक्तिसँग जोडिन पाउँदा र यो फिल्मको महासागरमा होमिन पाउँदा म फिल्मी जगतमा भएको सबै कलाकारलाई एकदमै माया गर्ने भएको हुनाले सबैमा म
क्यामेरा फेस गर्न पनि सिक्दै हुनुहुन्छ।
सिक्दैछु। अघि बेहोस होला जस्तो पनि भएँ एकछिन, मुटु छानेर बसेँ, एम्बुलेन्स पनि रेडी अवस्थामा राखेको छु तल, त्यो कन्डिसन थियो अघि। अब म फिल्मको बारेमा भन्दा पनि फिल्मको निर्देशक हाम्रो कुमार कट्टेलज्यू, कुमार बाबु मेरो भाइ हो र सफल टेलिसिरियलहरू सबै दिइसक्नु भएको, सफलताको शिखरको उडान भरिरहेको एक सफल व्यक्तिसँग जोडिन पाउनु नै मैले आफूलाई सफल र भाग्यमानी ठानेको छु। म यति नै भन्छु, अब धेरै बोल्न पनि आउँदैन, केही गल्ती बोल्यो भने क्षमा पनि चाहन्छु। हस्, thank you so much.
सरहरू अगाडि अगाडि।
हामीले पढाएको
पनि विश्वास
हामीले पढाएको
बहिनी तिनजना एकैचोटि गर्नु।
हुन्छ हुन्छ, ओके। के छ जेपिटी टिमले के गर्ला जस्तो झाँक्का देख्नु भएको छ कि छैन तपाईँले?
जेपिटी टिमले अहिलेसम्म त टेलिभिजनको इतिहासमा झाँक्काकै देखाएको छ होइन। टेलिभिजनमा अहिलेसम्म फाँडेकै छ भनौँ न, भनेको मतलब आफूले मात्र फाँडेको छैन, अरू अरू राम्रो छ। हाम्रो जेपिटीको टिम मात्र राम्रो छ भन्न खोजे होइन, तर जस कमेडीमा अहिले आफूलाई स्थापित गरेको छ। 24 घन्टामा 10 लाखभन्दा माथिको भ्युज कमाउनु भनेको चान्चुने कुरा होइन। त्यो भएर सम्भवतः चलचित्रमा पनि फाँड्ने नै भनेर आएको। अब फाँड्ने नफाँड्ने भन्ने कुरा चाहिँ कन्टेन्टले देखाउने कुरा हो, त्यसमा कलाकारले अभिनय गर्ने कुरा त्यसै पनि छ। पक्कै पनि केही न केही हुन्छ, केही हुन्छ। अब